जस्तो रवि लामिछानेको र उहाँको टिमको जुन कुरा छ, उहाँहरूको विरुद्धमा तत्काल प्राप्त प्रमाण खासै केही पनि देखिँदैन उहाँहरूको विरुद्धमा, जसले चाहिँ के छ भने उहाँलाई यो दोषी नै हो भन्ने कुराको लागि एउटा चाहिँ के छ भने कुनै विश्वास गर्न सक्ने त्यस्तो कुनै आधार देखिँदैन। त्यो विश्वास गर्ने केही आधार भयो भने बल्ल धरौटी माग्ने हो। त्यो आधारै नभइसकेपछि के छ भने एउटा त्यो धरौटी पनि माग्न हुँदैन। सामान्यतया चाहिँ के छ भने यो यस किसिमको क्रिमिनल केसमा धरौटी मागिँदैन। जेल is exception, अपवादमा मात्रै कसैलाई एकदमै कम्पेलिङ रिजन छ, त्यो व्यक्तिले भोलि गएर आफ्नो विरुद्धको प्रमाणै मेटाउँछ, साथीहरूलाई थर्काउन सक्छ, धम्काउन सक्छ, समाजको लागि थ्रेट छ र एकदम उसको विपक्षमा एउटा समग्र प्रमाण छ भने त्यस्तो स्थिति एउटा एक्सेप्सनल सिचुएसनमा मात्रै व्यक्तिलाई थुनामा राख्नुपर्छ, होइन भने बेलमा जानुपर्छ। र वास्तवमा मोनिटरी बेल भनेको चाहिँ यो कुनै यो आउटडेटेड कन्सेप्ट हो भनेर जस्टिस भगवतीले त्यत्रो ल्यान्डमार्क जजमेन्ट लेखे। सुन्नुहोस्, त्यसपछि थुन्नुहोस्, होइन, पहिला उसको दोष निर्दोष के हो पहिला हेर्नुहोस्। अब हाम्रो चाहिँ राणाकालीन मानसिकता के हो भने पहिला थुन्नुहोस् अनि सुन्नुहोस्। त थुन्नातिर हाम्रो थुना ओरिएन्टेड छ। हाम्रो चाहिँ के छ भने क्रिमिनल जस्टिस सिस्टम चाहिँ के छ भने थुना ओरिएन्टेड छ। अहिले पनि हाम्रो जजेसहरूको चाहिँ ओरिएन्टेसन पुरानो छ। संविधानले अत्यधिक अधिकार दिएको छ न्यायपालिकालाई, तर त्यो अधिकारलाई प्रयोग गर्नको लागि न्यायपालिकाका जुन जजेसहरू छन् ती जजेसहरू चाहिँ सक्षम हुनु पर्यो। तिनीहरूलाई चाहिँ के छ भने त्यो सिद्धान्तहरू चाहिँ बुझेको हुनु पर्यो, त्यसमा अध्ययन गर्नु पर्यो। र एउटा हाम्रो चाहिँ अधिकांश जजेसहरूको के छ भने ब्युरोक्रेटिक माइन्डसेट छ। र अहिलेको आधुनिक जुन फौजदारी न्यायशास्त्र छ त्यसले के भन्छ भने प्रिजम्सन अफ इनोसेन्स, जबसम्म कुनै पनि व्यक्तिको उसको अपराध सिद्ध हुँदैन, दोष सिद्ध हुँदैन, तबसम्म उसलाई इनोसेन्ट मानिन्छ। हाम्रा जजेसहरूमा अहिले पनि आधुनिक जुन अवधारणाहरू छन् न्यायशास्त्रका, मानवीय स्वतन्त्रताका, नागरिक स्वतन्त्रताका, जुन मौलिक हकका जुन आधुनिकतम जुन अवधारणा छन् त्यसको बारेमा धेरै आत्मसात गर्न सकेको देखिँदैन। अहिले पनि हाम्रो जजेसहरूको माइन्डसेट चाहिँ के छ भने पुरानो छ। अहिले संसारभरिकै अदालतले यो मोनिटरी बेलको कन्सेप्ट नै अहिले आउट अफ डेट भइसकेको छ। यो चाहिँ के छ भने पैसा लिएर अनि चाहिँ के छ भने धरौटीमा जुन रिहा गर्ने जुन कन्सेप्ट छ त्यो चाहिँ के छ भने आउट अफ डेट भइसकेको छ। त्यसमा चाहिँ के छ भने संसारका धेरै अदालतहरूले के बोलेका छन् भने जस्तो तपाईँको के छ भने अमेरिकाको बेल रिफर्म एक्टले पनि त्यस्तो व्यवस्था गरेको छ र एक्सेसिभ बेल लिनु हुँदैन र पैसा चाहिँ के छ भने सेक्युरिटी होइन।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। तपाईहरुलाई मैले विभिन्न किसिमको समाजमा भएको घटना परिस्थितिहरूको बारेमा फलोअप गरेर रिपोर्टहरू देखाइराख्दा पछिल्लो समय पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यामा दुरुत्साहन अभियोग लागेका वरिष्ठ पत्रकार रवि लामिछाने, त्यस्तै गरेर युवराज कँडेल, त्यस्तै गरेर चाहिँ हाम्रो अस्मिता कार्की जो चाहिँ रुकु भनेर पनि चिनिन्छ, उहाँहरूलाई चाहिँ प्रहरीले चाहिँ लगेको थियो अनुसन्धानको लागि र उहाँहरूलाई धरौटीमा छोडेको केही दिन भए यता फेरि पनि अहिले एउटा न्युज आइरहेको छ, जबकि सरकारी वकिल कार्यालयले उहाँहरू तिनैजनालाई चाहिँ पूर्व पक्षमा राखेर चाहिँ फेरि अनुसन्धान गर्नुपर्छ, यसरी बाहिर छोडेर हुँदैन भन्ने खालको एउटा निवेदन गयो भन्ने खालको समाचार आइसकिसकेपछि आम पब्लिकलाई एक किसिमको फेरि पनि डर त्रास फैलिरहेको छ र सामाजिक सञ्जाल एकदमै तातिरहेको अवस्था छ कि अब साँच्चीकै शालिग्राम पुडासैनीको आत्महत्यामा दुरुत्साहनको अभियोग लागेका पत्रकार रवि लामिछानेलाई फेरि अनुसन्धानको लागि प्रहरी हिरासतमा लगिन्छ अथवा चाहिँ के हुन्छ भन्ने खालको जिज्ञासा आइरहेको बेलामा मैले फेरि पनि हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सरसँगको कुराकानी तपाईँहरू माझमा राख्न गइरहेको छु, किनभने यो विषयलाई सुरुमा उहाँले पनि धेरै कुराहरू क्लियरसँग अगाडि बढाइदिनु भएको थियो। जुन बेलामा चाहिँ रवि लामिछानेलाई चाहिँ अनुसन्धानको लागि लगिएको थियो त्यो बेलामा पनि उहाँले भन्नुभएको थियो कि यो आत्महत्या दुरुत्साहन हुनै सक्दैन र यसरी चाहिँ इलिगल तरिकाले लग्नै मिल्दैन भनेर उहाँले क्लियर रूपमा भनिदिनु भएको थियो र आज उहाँलाई रिहाई गरेको छ 5 लाख धरौटीमा र रिहाई गरिराख्दाखेरि पनि फेरि अहिले चाहिँ उहाँलाई पूर्व पक्षमा राखेर चाहिँ अनुसन्धान हुनुपर्छ भन्नु कतिको जायज हो, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो दोस्रो पल्टको होइन, जस्तो तपाईँले पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो, त्यो घटनाको त्यो जुन भिडियो छ त्यो भिडियोलाई लिएर चाहिँ रवि लामिछानेलाई समात्नै मिल्दैन, त्यो चाहिँ एकदमै प्रशासनलाई पनि कारबाही अथवा प्रहरी जसले चाहिँ त्यहाँ सामेल हुनुभएको छ उहाँहरूलाई पनि कारबाही हुने सिचुएसन छ भनेर भनिराख्नु भएको थियो।
धन्यवाद। हजुर, हजुर।
पछिल्लो समयमा फेरि उहाँलाई चाहिँ 5 लाख रुपियाँ धरौटी लिएर र युवराजजीलाई 3 लाख रुपियाँ धरौटी लिएर छाडियो। यो धरौटीले चाहिँ के अर्थ लगाउँछ सर?
अब मेरो विचारमा यो जुन रवि लामिछाने र युवराज कँडेलको खास गरेर दुरुत्साहनको आत्महत्याको लागि जुन दुरुत्साहन गरेको भन्ने जुन अभियोग आयो, पहिलो कुरा के हो भने एउटा प्रथम दृष्टिमै यो आत्महत्याको लागि दुरुत्साहनको लागि त्यसलाई पर्याप्त ग्राउन्ड मान्न सकिँदैन, किनभने त्यसमा आत्महत्याको लागि दुरुत्साहन गर्नको लागि एउटा डाइरेक्ट कनेक्सन हुनुपर्छ। त्यहाँ चाहिँ कुनै कनेक्सन देखिँदैन। अब त्यो एउटा भिडियो बाहिर आयो, त्यो भिडियोमा केही आरोपहरू लगाइएको छ, तर एउटा कुरा त त्यो भिडियोको अहिले फोरेन्सिक टेस्टको बाट अहिले पनि त्यसको केही सत्य तथ्य बाहिर आइसकेको छैन। जुन बेला यो आदेश आयो, थुन्सेको आदेश आयो, त्यस बेला झनै त्यो भइसकेको थिएन। अर्को कुरा के छ भने कसैले आरोप लगाउँदैमा, किनभने आत्महत्या गराउनेसम्मको एउटा केही गतिविधि प्रतिवादीबाट भएको हुनुपर्छ, ठ्याक्कै र त्यसको कनेक्सन हुनुपर्छ, प्रोक्सिमेट रिलेसन हुनुपर्छ। त्यहाँ चाहिँ जस्तो उनाउको कुराहरू भनिएको छ, जस्तो त्यहाँ के भनिएको छ भने अब मलाई तलब मेरो थोरै थियो, या चाहिँ के छ भने मलाई चाहिँ के छ भने कामको सन्तुष्टि हुन सकेको थिएन, मलाई चाहिँ के छ भने व्यवस्था गरे, यस्ता यस्ता कुराहरू छ। र खास गरेर के छ भने उनको सबभन्दा ठुलो गुनासो चाहिँ के छ भने तलबलाई लिएर छ, तलब थोरै भयो भन्ने कुरालाई छ, र यस्तो महँगी छ र यति तलबले म धान्न सक्दिनथेँ र मेरो चाहिँ के छ भने म माथि त्यस कारणले अन्याय भयो भन्ने खालको चाहिँ त्यसमा एलिगेसन छ। तर वास्तवमा के छ भने त्यति कारणले कुनै व्यक्तिले तलब कम भयो भएन त्यो कुरा आफ्नो ठाउँमा छ, तर त्यति कारणले कुनै व्यक्तिले चाहिँ के छ भने कसैले आरोप लगाएर आत्महत्या गर्छ भने त्यो आत्महत्याको लागि दुरुत्साहन मानिँदैन। यसको लागि संसारभरिकै अदालतहरूले, अब नेपालको सन्दर्भमा त यो नयाँ किसिमको बन्दोबस्त नेपालको कानुनमा गरियो, योभन्दा अगाडि यस किसिमको बन्दोबस्त गरिएकै थिएन। तर संसारका जुन देशमा यस किसिमको कानुनी बन्दोबस्त छ, अमेरिकी अदालतहरूले पनि बोलेका छन्, भारतीय अदालतहरूले पनि बोलेका छन्, र यसैसँग मिल्दोजुल्दो धेरै घटनाहरू छन्, जस्तो पनि त्यहाँ त्यस्तो केसहरूमा त्यहाँको अदालतहरूले के व्याख्या गरेका छन् भने दुरुत्साहन हुनको लागि त्यहाँ चाहिँ के छ भने प्रोक्सिमेट कज हुनुपर्छ, त्यसको डाइरेक्ट कनेक्सन हुनुपर्छ, प्रत्यक्ष रूपमा आरोपीले गरेको कामले चाहिँ के छ भने आत्महत्या गर्न सक्ने सम्मको परिस्थिति पैदा गरेको हुनुपर्छ। तलब थोरै दिएको नदिएको, प्रमोसन गरेको नगरेको, यस्तो कुराहरू चाहिँ त्यसको आधार बन्न सक्दैन। त्यसमा चाहिँ मैले भारतीय अदालतको पनि त्यो बेला उदाहरण दिएको थिएँ। भारतीय अदालतले यस्तै किसिमले एकजनाले चाहिँ के छ भने आरोप लगाएर आत्महत्या गरेको थियो र जसमा चाहिँ के छ भने आफ्नो म्यानेजरलाई दोष लगाएको थियो कि मलाई समयमा तलब दिएन, तलब मेरो थोरै भयो, तलब मलाई जागिरबाट निकाल्ने कुराहरू गरियो र त्यो आधारमा चाहिँ के छ भने म्यानेजरलाई मुद्दा लगाइएको थियो। तर अदालतले भने त्यो कारण हुन सक्दैन। त्यो चाहिँ के छ भने एउटा कमजोर इच्छा शक्ति भएको व्यक्तिले, कोही कोही व्यक्ति एकदमै हाइपर सेन्सिटिभ हुन्छन्, उनीहरूले चाहिँ के छ भने एउटा त्यस्तो कारणले पनि आत्महत्या गर्न सक्छन्। जस्तो कुनै प्यारेन्ट्सले छोराछोरीलाई गाली गर्यो पढेन भनेर, र कुनै एकदमै हाइपर सेन्सिटिभ बच्चाहरू या इक्जाममा कम नम्बर आएको कारणले पनि आत्महत्या गरेका धेरै उदाहरणहरू छन्। र त्यसको लागि चाहिँ के छ भने त्यो इक्जामिनरलाई पनि, विद्यालयलाई पनि या प्यारेन्ट्सलाई कसैलाई चाहिँ त्यसरी दोषी ठहराउन मिल्दैन। कसैको चाहिँ के छ भने धेरै केसहरू यस्तो पनि भएको छ, अमेरिकी अदालतले त्यसमा बोलेको छ, एकजनाले प्रेमीले मेरो प्रेमिकाले चाहिँ के छ भने उसलाई विवाह गरेन भनेर आत्महत्या गरे सुसाइड नोट लेखेर, तर कोर्टले मानेन र कोर्टले भने यस्तो कारणको आधारमा कसैले आत्महत्या गर्छ भने त्यसको लागि के छ भने सम्बन्धित व्यक्तिलाई दोषी ठहराउन मिल्दैन। त्यस कारण के छ भने अब शालिग्राम पुडासैनीको जुन आरोप छ त्यो आरोप चाहिँ के छ भने संसारभरिकै अदालतहरूले एउटा विधिशास्त्र स्थापित गरेका छन्। त्यसमा चाहिँ यतिको कारणलाई चाहिँ के छ भने आत्महत्या गर्नलाई बाध्य पारेको या दुरुत्साहन गरेको, आत्महत्याको लागि परिस्थिति सिर्जना गरेको एउटा कारण मान्न सकिँदैन। हुन त यसमा अझै धेरै अनुसन्धान हुन बाँकी छ। त्यो भिडियोको सत्यताको बारेमा उनलाई चाहिँ के छ भने कुनै एउटा बाध्यात्मक परिस्थितिमा त्यस्तो कुरा भन्न लगाइयो या के लगाइयो, त्यसको टाइमिङको कुरा छ, त्यसको धेरै पक्षहरू छन्। त्यो अहिले चाहिँ के छ भने ट्रायल कोर्टले त्यसमा पछि विचार गर्ला। तर अहिले एउटा कुरा के हो भने जुन थुन्चेको आदेश आउँछ, त्यो थुन्चेको आदेश भनेको चाहिँ के हो भने तत्काल प्राप्त प्रमाणहरूको आधारमा गर्ने हो। त तत्काल प्राप्त जुन प्रमाण थियो त्यो उनलाई चाहिँ के छ भने सामान्यतया के छ भने यो एउटा धरौटीमा छोड्नुपर्ने, माग्नुपर्ने केस होइन, यो एउटा साधारण तारिकमा छोड्नुपर्ने अवस्था थियो।
हो, यही कुरालाई लिएर जस्तो किन चाहिँ सरकारले, जस्तो तपाईँले भन्नुभयो, एक त त्यो डाइरेक्ट कनेक्सनै छैन रवि लामिछानेलाई अथवा युवराज कँडेललाई अथवा अस्मितालाई, होइन, त्यहाँ भएको पात्रहरूलाई जसको नाम लिएको छ त्यतिको आधारमा समाउनै मिल्दैन भनेर तपाईँले भनिराख्दाखेरि फेरि उहाँलाई त अब धरौटी सबैभन्दा बढी ल्याएछ रवि दाईलाई, होइन?
तर
सो यसले त अझै बढी अपराधमा संलग्न भएको भएर चाहिँ ल्यायो कि अथवा किन चाहिँ लियो त यो धरौटी नलिकन छोड्नु पर्ने हो नि त?
होइन, वास्तवमा एउटा म चाहिँ के भन्छु भने यो अहिलेको जुन बेल सम्बन्धी जुन सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ के छ भने धेरै उदार व्याख्याहरू संसारका लोकतान्त्रिक अदालतहरूले गरेका छन्। जस्तो अहिलेको सन्दर्भमा एउटा चाहिँ महत्त्वपूर्ण सिद्धान्त के हो भने बेल not jail. पहिलो कुरा त के छ भने कुनै पनि यस्तो आरोपीहरूलाई सकेसम्म एकदमै बाध्यात्मक कारण छैन, एकदमै कम्पेलिङ एभिडेन्स छैन, एकदमै ठोस प्रमाण छैन भने उसलाई चाहिँ के छ भने थुनामा पठाउनु हुँदैन, उसलाई चाहिँ के छ भने रिहा गरिनुपर्छ, बेलमै रिहा गर्नुपर्छ, बाहिरै बसेर उसले मुद्दा लड्न पाउनुपर्छ। अर्को कुरा के पनि सिद्धान्त छ भने excessive bail is denial of bail भन्छ क्या। जस्तो अब एउटा पत्रकारको लागि 5 लाख एउटा धरौटी माग्नु या 3 लाख धरौटी माग्नु, त्यसलाई
त्यसमा पनि त्यो जस्तो अपराधमा संलग्न छैन भन्ने खालको कुरा गर्दाखेरि
चाहिँ के छ भने त्यसलाई एउटा एक्सेसिभ बेल मान्न सकिन्छ र त्यसलाई एउटा डेनियल अफ बेल पनि भन्न सकिन्छ। कहिलेकाहीँ के हुन्छ भने एउटा सामान्य व्यक्तिले त्यो पैसा बुझाउन सक्दैन र पैसा बुझाउन नसकेको कारणले गर्दाखेरि मान्छे थुनामा बस्नुपर्ने अवस्था हुन्छ। त्यस कारण के छ भने अहिले संसारभरिकै अदालतले यो मोनिटरी बेलको कन्सेप्ट नै अहिले आउट अफ डेट भइसकेको छ। यो चाहिँ के छ भने पैसा लिएर अनि चाहिँ के छ भने धरौटीमा जुन रिहा गर्ने जुन कन्सेप्ट छ त्यो चाहिँ के छ भने आउट अफ डेट भइसकेको छ। त्यसमा चाहिँ के छ भने संसारका धेरै अदालतहरूले के बोलेका छन् भने जस्तो तपाईँको के छ भने अमेरिकाको बेल रिफर्म एक्टले पनि त्यस्तो व्यवस्था गरेको छ र एक्सेसिभ बेल लिनु हुँदैन र पैसा चाहिँ के छ भने सेक्युरिटी होइन। जस्तो भनौँ न 5 लाखै हो 10 लाख हो, के त्यति कारणले मान्छे चाहिँ के छ भने भागेर जाँदैन? त्यति कारणले मात्रै अदालतमा उपस्थित हुन्छ? वास्तवमा के छ भने पैसा भनेको कुनै सेफगार्ड होइन। सबभन्दा ठुलो कुरा के हो भने लको रिचलाई बढाउनु पर्यो। र वास्तवमा के हो भने जुन व्यक्तिले म आफै यो अनुसन्धान प्रक्रियालाई, म यो ट्रायल प्रोसेसलाई म मद्दत गर्न तयार छु र मद्दत गरिरहेको छ, कुनै फरार भएको व्यक्ति होइन। त्यस कारण के छ भने ऊ चाहिँ एउटा नोन फिगर हो, ऊ चाहिँ के छ भने एउटा कार्यक्रम चलाउने एउटा नोन फिगर हो। ऊ चाहिँ के छ भने भोलि भागेर जाला भन्ने अवस्था छैन, भागेर जाने म कुनै अवस्था त्यहाँ देख्दिनँ। र त्यो व्यक्ति चाहिँ के छ भने ऊ जहाँ गए पनि सबैले चिनेको व्यक्ति हुन्, फरार हुन सक्ने अवस्था पनि छैन। त्यस निम्ति के छ भने त्यस्तो अवस्थामा एउटा के छ भने मुद्दाको एउटा फैसला, यो चाहिँ मुद्दाको प्रक्रिया अगाडि बढोस् र मुद्दा कार्यान्वयन हुन सकोस् भन्ने आधारमा न यो गरिन्छ। त्यस कारण के छ भने अब यस्तो अवस्थामा चाहिँ के छ भने अदालतले जहिले पनि एउटा विवेक के पुर्याउनुपर्छ भने सामान्यतया जेल रोज्नु हुँदैन, जेल पठाउनु हुँदैन, कारागार पठाउनु हुँदैन। र अर्को कुरा के छ भने सामान्यतया चाहिँ के छ भने यो बेल एमाउन्ट तोक्नु हुँदैन। पैसा मनी भनेको त्यो सेक्युरिटी होइन, त्यसले त्यो कुराको सुनिश्चितता गर्दैन। त्यस कारण अब 5 लाख धरौटी माग्नु, 3 लाख धरौटी माग्नु, मलाई के लाग्छ भने अहिलेको जुन परिवर्तित विधिशास्त्र छ, अहिलेको जुन विकसित विधिशास्त्र छ, अहिलेको विधिशास्त्रले चाहिँ के छ भने मानवीय स्वतन्त्रतालाई, मानवीय चाहिँ प्रतिष्ठालाई चाहिँ उच्च महत्त्व दिएको छ। यसमा के छ भने कुनै पनि व्यक्तिलाई आरोप लाग्दैमा त्यो चाहिँ अहिले नै दोषी भइहाल्यो भनेर अनुमान गर्न पनि मिल्दैन। अहिले नै 5 लाख धरौटी माग्नुपर्ने आवश्यकता किन थिएन भने अहिले नै जब अनुसन्धान प्रक्रियालाई सहयोग गर्न तयार छ, सारा कुरा तयार छ, भागेर जाने कुनै सम्भावना छैन, जस्टिस प्रोसेसलाई चाहिँ के छ भने कोअपरेट गर्न तयार छ भने अहिले नै चाहिँ के छ भने अहिले नै त्यत्रो धरौटी मागेर त्यसले केही पनि पर्पस सर्भ गर्दैन। किनभने अब त्यो चाहिँ त्यसलाई मेरो विचारमा के छ भने यो अहिले उहाँले जुन 17 नम्बरको निवेदन अहिले चाहिँ दर्ता गराएको छन्, त्यसमा चाहिँ अब हाइकोर्टले यसमा विचार गर्न सक्छ र सर्वोच्च त्यहाँको चाहिँ हाइकोर्टले चाहिँ विचार पनि गर्नुपर्छ।
लेकिन किन चाहिँ माग्यो होला त यो 5 लाख धरौटी माग्नुमा के छ होला?
र वास्तवमा के छ भने एउटा अहिलेको आधुनिकतम सिद्धान्त र अवधारणाहरूलाई ध्यानमा राखेर त्यसमा पनि एउटा अर्को कुरा पनि के गरियो भने जस्तो अब विदेश जानलाई अनुमति लिनुपर्ने, मलाई लाग्छ त्यो पनि आवश्यक थिएन।
कार्यक्रममा त्यो कुराहरू निकाल्न नपाउने,
त्यो चाहिँ विदेश जानलाई चाहिँ अनुमति लिनुपर्ने, त्यो पनि औषधोपचारको लागि बाहेक अरू कुराको लागि चाहिँ विदेश जान नपाउने, मलाई के लाग्छ भने त्यो कुरा पनि त्यति आवश्यक थिएन। किनभने अब उनी चाहिँ के छ भने विदेश पनि उनी गइरहेको अवस्था छ, किनभने अहिले हामी के देख्यौँ भने उनको कार्यक्रम चाहिँ सुटिङको दौरानमा उनी चाहिँ के छ भने कहिले जापान पुगेको, कहिले कोरिया पुगेको, कहिले चाहिँ गल्फमा पुगेको र त्यहाँको चाहिँ के छ भने मान्छेहरूको समस्याको बारेमा यहाँ ल्याएर उजागर गरेको अवस्था छ र चाहिँ के छ भने त्यसलाई धेरैलाई उनले रेस्क्यु पनि गरेका छन्। डायस्पोराको व्यक्तिहरूलाई, धेरै प्रब्लममा परेका व्यक्तिहरू, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई चाहिँ के छ भने उनले रेस्क्यु गरेका छन्। कतिपय अवस्थामा चाहिँ के छ भने त्यहीँ स्पटमै पुगेर विदेशमै। यसले गर्दाखेरि म के देख्छु भने उहाँको जुन अहिलेको जुन कार्यक्रमको जुन नेचर थियो त्यो नेचरलाई पनि त्यसले चाहिँ के छ भने लिमिट गरे जस्तो भयो, किनभने अब त औषधि बाँध्न खोजे जस्तो भयो।
बाँध्न खोजे जस्तो भयो
अब त खालि के छ भने मेडिकल रिजन बाहेक चाहिँ के छ भने विदेश जान पाउँदैन भनेपछि त उहाँलाई त एक किसिमको मुलुकभित्रै एउटा सीमित गर्न खोजियो, मुलुकभित्रै नै एउटा बन्दी बनाउन खोजियो।
कानुन अनुसार त्यो गर्न मिल्थ्यो कि मिल्थेन?
र होइन, मेरो विचारमा त्यो चाहिँ युक्तिसङ्गत छैन, त्यो तर्कसङ्गत छैन, त्यो न्यायको दृष्टिकोणले त्यसलाई हामीले उचित भन्न मिल्दैन। र वास्तवमा के छ भने किनभने उनको नेचर अफ जब जुन छ नि, बाहिर गएर कार्यक्रमहरू सुट गर्ने, त्यहाँको समस्याहरू ल्याउने, अब अहिले त के भइदियो भने त्यो कुरा त रोकियो नि, त्यो कुरालाई त उहाँलाई चाहिँ के छ भने वञ्चित गरियो नि। र त्यसबाट चाहिँ के छ भने उहाँको अब व्यक्तिगत स्वतन्त्रताको मात्र कुरो भएन कि त्यसबाट चाहिँ के छ भने त्यो अरू थुप्रै मान्छेहरू त्यसबाट उनको कार्यक्रमबाट लाभान्वित भइरहेको थिए, आफ्ना ग्रिभान्सेसहरूलाई चाहिँ के छ भने पोख्न पाइरहेको थिए, अन्तर्क्रिया गर्न पाइरहेको थिए र कतिपय स्थितिमा त उहाँले विदेशमै गएर पनि रेस्क्यु गरेको घटनाहरूले चाहिँ हामीले थाहा पाएका छौँ। त त्यस निम्ति के छ भने मेरो विचारमा एउटा पत्रकार जो एउटा चाहिँ कार्यक्रम प्रस्तोता जसले चाहिँ के छ भने एउटा पब्लिक इन्ट्रेस्टमा काम गरिरहेको छ र चाहिँ के छ भने यो विदेशमा पनि नेपालीहरूमाथि भइरहेको जुन ज्यादती छ, जुन शोषण छ, अहिले चाहिँ वास्तवमा के छ भने धेरै ठुलो सङ्ख्यामा नेपालीहरू अहिले वैदेशिक रोजगारीमा जान बाध्य पारिएका छन् र त्यहाँ बाध्य मात्र त्यहाँ वैदेशिक रोजगारीमा गएका धेरै ठुलो सङ्ख्यामा व्यक्तिहरू चाहिँ प्रताडित छन्, शोषित छन्, त्यहाँ उनीहरूलाई उचित ज्याला दिएको छैन। कतिपय हाम्रा दिदीबहिनीहरू, महिलाहरू, चेलीबेटीहरू चाहिँ के छ भने हिंसाको शिकार भएका छन्, उत्पीडनको शिकार भएका छन् र वास्तवमा के छ भने त्यस्तो कुरालाई उहाँले आफ्नो कार्यक्रममाथि चाहिँ मात्र उजागर गर्दै आउनुभएको थियो। त त्यसबाट चाहिँ के छ भने यो खालि रवि लामिछानेको टिमको मात्र कुरो भएन, उहाँको मात्रै स्वतन्त्रताको कुरो भएन, ती व्यक्तिहरूको चाहिँ के छ भने जुन एक्सेस थियो, एउटा भए पनि एउटा माध्यम थियो, फोरम थियो, यहाँबाट चाहिँ के छ भने आफ्नो केही एउटा उपचार पाउन सकिन्छ कि यो कुरालाई चाहिँ के छ भने एउटा पब्लिकमा त्यो कुरा आउँदाखेरि चाहिँ के छ भने त्यहाँका अथोरिटिजहरू एक्टिभेट हुन्थे र त्यहाँको एम्बेसी एक्टिभेट हुन्थ्यो र चाहिँ के छ भने त्यहाँको गभर्मेन्टमाथि पनि केही दबाब पर्थ्यो र त्यो एउटा एक्सप्लोइटेसनमा परेको व्यक्ति चाहिँ के छ भने चाहिँ उपचार प्राप्त गर्थ्यो। अहिलेको दुनियाँमा के हो भने मिडियाको शक्ति भनेको धेरै ठुलो छ। अहिलेको चाहिँ के छ भने दुनियाँमा चाहिँ सूचनाको अधिकार भनेको सबभन्दा ठुलो अधिकार हो। अहिले के हुन्छ भने जब कुनै कुरा जब सार्वजनिक हुन्छ, पब्लिक डोमेनमा आउँछ, जब चाहिँ के छ भने त्यो कुराको बारेमा पब्लिकले थाहा पाउँछ, त्यो हुने बित्तिकै के हुन्छ भने त्यसको चाहिँ त्यसले उपचार प्राप्त गर्ने सम्भावना बढ्छ र त्यसले न्याय पाउने सम्भावनाहरू बढ्छ। त्यस कारण के छ भने अहिलेको दुनियाँमा, अहिले डेमोक्रेसीमा हामीलाई किन मिडिया फ्रिडम चाहियो, किन चाहिँ के छ भने ओपन सोसाइटीको परिकल्पना भयो? किनभने ओपन सोसाइटीमा जहाँ मिडिया फ्री छ त्यहाँ अन्याय हुने चान्सेसहरू एकदम कम हुन्छन्, किनभने त्यस्ता कुराहरू चाहिँ के छ भने पब्लिक डोमेनमा आउँछ, सार्वजनिक उसमा आउँछ, त्यसको उजागर हुन्छ। त्यस कारण अब त्यो कुरामा चाहिँ के छ भने अदालतले अब त्यस्तो खालको आदेश दियो। त्यस कारण उहाँहरूले जुन 17 नम्बरमा जानुभएको छ हेटौडामा, हाइकोर्टमा जानुभएको छ, मलाई के लाग्छ भने त्यहाँ चाहिँ यो यस्ता प्रश्नहरूका बारेमा अदालतले चाहिँ विचार गर्नुपर्छ, संवेदनशील रूपमा विचार गर्नुपर्छ र यसमा चाहिँ के छ भने कुनै यो न्यायको कुरो छ, स्वतन्त्रताको कुरा छ, पब्लिक इन्ट्रेस्टको कुरा छ र यसलाई चाहिँ वास्तवमा एउटा पब्लिकको इन्ट्रेस्टमा भएको एउटा चाहिँ वास्तवमा त्यो एउटा आखिर रवि लामिछाने त एउटा पब्लिक इन्ट्रेस्टमा एउटा बोल्ने, त्यसको लागि आवाज उठाउने त्यस्तो व्यक्ति हुन् र आफ्नो काम चाहिँ के छ भने एउटा ड्यु डिलिजेन्ट अधिकतम प्रयासका साथ गर्ने व्यक्ति हुन्। त त्यस निम्ति के छ भने त्यो धरौटी मागिरहनु पनि, धरौटीले चाहिँ के छ भने त्यसले केही पनि पर्पस सर्भ गर्दैन त्यो, किनभने उनी आफै न्यायमा यसै पनि जब कुनै व्यक्ति सहयोग गर्न आफै तयार छ, कहीँ आफै, किनभने त्यही बेला पनि मान्छे भाग्न सक्थ्यो, भागेको छैन, अफिसमै बसिरहेको छ, त्यहीँ काम गरिरहेको छ, त उसलाई लगेर चाहिँ के छ भने एजिफ कि चाहिँ के छ भने भागिहाल्छ कि जस्तो गरेर अब धरौटी मागियो। अर्को कुरा के छ भने जुन यो मुलुकभित्रै मात्रै सीमित राख्न खोजियो र मलाई के लाग्छ भने त्यो दुईवटा कारणले यो उहाँको चाहिँ के छ भने हेटौडामा जानु उचित छ र मलाई लाग्छ यसमा हाइकोर्टले यसको चाहिँ यो विषयवस्तुको एउटा गम्भीरता, संवेदनशीलता, यसमा उपलब्ध भएको चाहिँ न्यायशास्त्र, व्यक्तिको स्वतन्त्रताको कुरा, मिडियाको फ्रिडमको पनि कुरा छ नि। एउटा चाहिँ के छ भने एउटा मिडिया पर्सनले एउटा चाहिँ के छ भने एउटा चाहिँ व्यावसायिक चाहिँ उसलाई स्वतन्त्रता प्राप्त हुनुपर्छ। त्यसको लागि चाहिँ कि फ्रीली उसले चाहिँ के छ भने इन्फर्मेसनहरूमाथि उसको पहुँच हुनुपर्छ, उसको चाहिँ के छ भने स्वतन्त्र रूपमा आवत जावत गर्न पाउनुपर्छ। अहिले नै उनलाई चाहिँ के छ भने यो चाहिँ के छ भने यो बन्देज गराएर अहिले नै मानौँ कि उनको, किनभने हाम्रो संविधानले र अहिलेको आधुनिक जुन फौजदारी न्यायशास्त्र छ त्यसले के भन्छ भने प्रिजम्सन अफ इनोसेन्स, जबसम्म कुनै पनि व्यक्तिको उसको अपराध सिद्ध हुँदैन, दोष सिद्ध हुँदैन, तबसम्म उसलाई इनोसेन्ट मानिन्छ।
बन्देज गराए जस्तो
अब यो 5 लाख धरोटी र उनलाई देशबाट बाहिर जान नपाउने कुराले कहीँ न कहीँ के छ भने उनलाई त्यो कुरामा भन्ने खालको एउटा म्यासेज दिन खोजिएको छ।
दोषी हो कि भन्ने खालको पनि कुरा आइरहेछ कि। हो, त्यही त,
अब वास्तवमा के छ भने अहिले प्रिजम्सन हो। त्यस कारण के छ भने अहिलेको जुन आधुनिक विधिशास्त्र छ, अहिले जुन अहिलेको न्यायिक जुन नयाँ न्यायिक अवधारणा छ त्यसलाई त्यस कारण के भन्छ भने जेल पठाउनु हुँदैन मान्छेलाई चाहिँ के छ भने ट्रायलको दौरानमा ऊ चाहिँ के छ भने बाहिरै बसेर स्वतन्त्रपूर्वक मुद्दा लड्न पाउनुपर्छ, उसले आफ्नो निर्दोषितालाई प्रमाणित गर्नको लागि आवश्यक प्रमाणहरू जुटाउन पाउनुपर्छ, उसले चाहिँ के छ भने इक्वल फुटिङमा चाहिँ के छ भने आफ्नो इनोसेन्स फेयर ट्रायलको राइट छ। उसलाई चाहिँ के छ भने अब थुनामा राखिदियो या सीमित गरिदियो या चाहिँ के छ भने अत्यधिक धरोटी मागिदियो भने उसको कहीँ न कहीँ त्यो अधिकार चाहिँ खोसिन्छ।
पक्कै पनि।
पक्कै पनि
जस्तो यो अब अहिलेको सिचुएसनमा जस्तो तपाईँले भन्नुभयो यो धरौटी लिनु आवश्यकै थिएन होइन, जुन खालको कार्यक्रम बाहिर गएर गर्न नपाउने अथवा विदेश जान नपाउने भन्ने खालको कुरा छ, यो बन्देज लगाउनु आवश्यकै थिएन भनेर भन्नुभयो, यो नियमसम्मत छैन भनेर भन्नुभयो। तर सरकारले चाहिँ यो गरिराख्दा आम पब्लिकले के पनि बुझेको छन् भने कतै यो रवि लामिछानेलाई फसाउनको लागि यो खालको गरिराखेको त होइन, अझै अब लगेर फसाउने त होइन भन्ने खालको एक किसिमको भनाइ अथवा सोचाइ पनि आइरहेको बेलामा तपाईँलाई चाहिँ के लाग्छ, यो सरकारले चाहिँ किन यो खालको बाउन्ड्रीहरू राख्यो होला?
होइन। अब यसमा यस्तो छ, यसमा के हो भने जस्तो अदालत अहिले हामी स्वतन्त्र न्यायपालिका हाम्रो संविधानले परिकल्पना गरेको छ। लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त के हो भने न्यायपालिका चाहिँ के छ भने स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र कार्यपालिकाको हस्तक्षेपबाट मुक्त भएर एउटा स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न पाउनुपर्छ। अब अहिले अदालत चाहिँ के छ भने न्याय सम्पादन गर्नलाई स्वतन्त्र छ भनेर नै मानौँ र वास्तवमा के छ भने तर एउटा न्यायिक विवेकको प्रयोग चाहिँ हुनुपर्छ। हरेक मुद्दामा चाहिँ के छ भने न्यायिक विवेकको प्रयोग हुनुपर्छ। तर एउटा प्रब्लम चाहिँ के छ भने हाम्रा जजेसहरूमा अहिले पनि आधुनिक जुन अवधारणाहरू छन् न्यायशास्त्रका, मानवीय स्वतन्त्रताका, नागरिक स्वतन्त्रताका, जुन मौलिक हकका जुन आधुनिकतम जुन अवधारणा छन् त्यसको बारेमा धेरै आत्मसात गर्न सकेको देखिँदैन। अहिले पनि हाम्रो जजेसहरूको माइन्डसेट चाहिँ के छ भने पुरानो छ। अहिले पनि चाहिँ के छ भने जस्तो सिद्धान्त के हुन्छ भने सुन्नुहोस् त्यसपछि थुन्नुहोस्, होइन, पहिला उसको दोष निर्दोष के हो पहिला हेर्नुहोस्। अब हाम्रो चाहिँ राणाकालीन मानसिकता के हो भने पहिला थुन्नुहोस् अनि सुन्नुहोस्, त थुन्नातिर हाम्रो थुना ओरिएन्टेड छ। हाम्रो चाहिँ के छ भने क्रिमिनल जस्टिस सिस्टम चाहिँ के छ भने थुना ओरिएन्टेड छ। अहिले पनि हाम्रो जजेसहरूको चाहिँ ओरिएन्टेसन पुरानो छ। संविधानले अत्यधिक अधिकार दिएको छ न्यायपालिकालाई, तर त्यो अधिकारलाई प्रयोग गर्नको लागि न्यायपालिकाका जुन जजेसहरू छन् ती जजेसहरू चाहिँ सक्षम हुनु पर्यो। तिनीहरूलाई चाहिँ के छ भने त्यो सिद्धान्तहरू चाहिँ बुझेको हुनु पर्यो, त्यसमा अध्ययन गर्नु पर्यो। र एउटा हाम्रो चाहिँ अधिकांश जजेसहरूको के छ भने ब्युरोक्रेटिक माइन्डसेट छ। एउटा जज भनेको चाहिँ के छ भने त्यो न्यायाधीश हो, त्यो कर्मचारी होइन। त्यो चाहिँ के छ भने उसले आफ्नो इन्डिपेन्डेन्ट माइन्ड एप्लाई गर्छ र उस चाहिँ के छ भने एउटा न्यायबाट गाइडेड हुन्छ। अरू एउटा न्यायाधीश चाहिँ के छ भने कुनै कुराबाट चाहिँ गाइडेड हुँदैन, ऊ चाहिँ खालि एउटा न्यायबाट गाइडेड हुन्छ। कसरी न्याय पार्ने, कसरी चाहिँ के छ भने न्यायलाई चाहिँ सुनिश्चित गर्ने, कसरी एउटा नागरिकको स्वतन्त्रतालाई सुनिश्चित गर्ने र कसरी चाहिँ के छ भने समाज व्यक्तिको अधिकार र सामाजिक एउटा हितको बिचमा कसरी सन्तुलन कायम गर्ने, त्यो भनेको एउटा जुडिसियल माइन्डको कुरा हो, जुडिसियल स्टेटमेन्टसिपको कुरा हो। तर अब सबै हाम्रा जजेसहरूमा त्यो खालको एउटा चाहिँ के छ भने त्यो लेभलको कम्पिटेन्स नभएकै हो। त्यो कुरा चाहिँ हामी मान्दछौँ। मलाई पनि लाग्दछ, त्यो धेरै मुद्दामा म बहस गर्छु, तर लाग्छ कि जजेसहरूले यो इस्युलाई चाहिँ के छ भने राम्रोसँग बुझ्न सकेनन्, ट्याकल गर्न सकेनन्। र वास्तवमा के छ भने अहिले होल ओरिएन्टेसन हाम्रो जजहरूको कस्तो छ भने आफ्नो टाउको बचाउँ, मान्छेले थुनामा पारौँ भन्ने जस्तो खालकोबाट गाइडेड हुन्छ। वास्तवमा के छ भने यस्तो गर्न पाइँदैन। आज एउटा अर्को कारण पनि छ, जस्तो भन्नुहोस् न, अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा पहिले कुनै पनि व्यक्तिलाई चाहिँ थुनामा पठाउनुभन्दा अगाडि सरकारी वकिललाई न्यायाधीशले सोध्छ, तिम्रो यहाँको जुन जेल छ, कारागार छ, डिटेन्सन फेसिलिटी छ, त्यसको क्यापासिटी कति छ भन्दाखेरि क्यापासिटी छ, अनि यो नयाँ मान्छेहरू यो जाँदैछ त्यसलाई त्यहाँ एकोमोडेट गर्न सक्ने क्षमता छ कि छैन त्यो पनि हेर्छ। हामी कहाँ के छ भने राणाकालमा आजभन्दा 100 वर्ष अगाडि बनेका जेलहरू जहाँ चाहिँ के छ भने 100 जनाको क्यापासिटी थियो, 50 जनाको, 100 जनाको क्यापासिटी भएको ठाउँमा 1000 जनाले थुनिरहेको छ। त्यस्तो एकदमै चाहिँ के छ भने जनावर जस्तो गरेर राखिरहेको छ। वास्तवमा त्यो पनि एउटा मानवाधिकारको चाहिँ गम्भीर उल्लङ्घन हो। यसरी चाहिँ के छ भने जहाँ एउटा चाहिँ 25 जनाको क्यापासिटी छ त्यहाँ 350 जना मान्छेलाई थुनिरहेको हामी देखिरहेको छौँ। त्यो भनेको एकदमै अमानवीय व्यवहार हो। वास्तवमा के छ भने हरेक व्यक्तिलाई एउटा मानवीय व्यवहार प्राप्त गर्ने अधिकार छ, हरेक व्यक्तिको अधिकार छ। उसलाई कुनै आरोप लागेको छ भन्दैमा उसको चाहिँ अधिकारहरू सबै समाप्त भएको छैन। तर हामी कहाँको चाहिँ के छ भने माइन्डसेट चाहिँ के छ भने अहिले पुरानो छ। त्यस निम्ति के छ भने अब तर यसमा आशा गरौँ कि अदालतले यो सबै पक्षहरूमाथि विचार गर्नेछ र खास गरेर जस्तो रवि लामिछानेको र उहाँको टिमको जुन कुरा छ उहाँहरूको विरुद्धमा तत्काल प्राप्त प्रमाण खासै केही पनि देखिँदैन उहाँहरूको विरुद्धमा, जसले चाहिँ के छ भने उहाँलाई यो दोषी नै हो भन्ने कुराको लागि एउटा चाहिँ के छ भने कुनै विश्वास गर्न सक्ने त्यस्तो कुनै आधार देखिँदैन। त्यो विश्वास गर्ने केही आधार भयो भने बल्ल धरौटी माग्ने हो। त्यो आधारै नभइसकेपछि के छ भने एउटा त्यो धरौटी पनि माग्न हुँदैन। सामान्यतया चाहिँ के छ भने यो यस किसिमको क्रिमिनल केसमा धरौटी मागिँदैन। र यदि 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 हो होइन, त्यो मागेको चाहिँ अब म यति भन्छु कि त्यो मिलेको छैन।
तर किन माग्यो होला त सर? यही क्वेसन आइरहेको छ क्या, किन माग्यो होला?
त्यो एउटा त्यो नियमसम्मत भन्दा पनि म के भन्छु भने त्यो न्यायिक विवेकको कुरा हुन्छ।
त्यो नियमसम्मत छैन।
कतिपय कुराहरू कस्तो हुन्छ भने कानुनले सबै कुरालाई बोल्दैन। कानुनले के छ भने धेरै कुरा, किनभने न्याय सम्पादन गर्ने कुरा त न्यायाधीशको विवेकको कुरा पनि हो नि। न्यायाधीशले कस्तो कुरामा विवेक पुर्याउने, कसरी गर्ने, कानुनको कति कति चाहिँ उदार व्याख्या गर्ने। अब मैले अघि भने नि ब्युरोक्रेटिक जज छ भने कानुनलाई उसले लिटरली लिन्छ, त्यसलाई चाहिँ के छ भने एकदमै ठ्याक्क सब अक्षर र शब्दलाई मात्रै हेर्छ। तर एउटा जुडिसियल भिजन भएको, जुडिसियल फिलोसफी बुझेको, एउटा चाहिँ के के नागरिकको अधिकार र स्वतन्त्रतामा का बारेमा चाहिँ एउटा संवेदनशील न्यायाधीशले चाहिँ के छ भने कानुन र संविधानको एउटा लिबरल व्याख्या गर्छ। जस्तो भनौँ जस्टिस भगवतीले ल्यान्डमार्क केस लेखे र उनले भने कि जेल is exception, अपवादमा मात्रै कसैलाई एकदमै कम्पेलिङ रिजन छ, त्यो व्यक्तिले भोलि गएर आफ्नो विरुद्धको प्रमाणै मेटाउँछ, साथीहरूलाई थर्काउन सक्छ, धम्काउन सक्छ, समाजको लागि थ्रेट छ र एकदम उसको विपक्षमा एउटा समग्र प्रमाण छ भने त्यस्तो स्थिति एउटा एक्सेप्सनल सिचुएसनमा मात्रै व्यक्तिलाई थुनामा राख्नुपर्छ, होइन भने बेलमा जानुपर्छ। र वास्तवमा मोनिटरी बेल भनेको चाहिँ यो कुनै यो आउटडेटेड कन्सेप्ट हो भनेर जस्टिस भगवतीले त्यत्रो ल्यान्डमार्क जजमेन्ट लेखे। र वास्तवमा के छ भने अहिले 2018मा पनि इन्डियन सुप्रिम कोर्टको एउटा ल्यान्डमार्क जजमेन्टमा आएको छ। त्यसमा के भनेको छ भने कुनै पनि व्यक्तिको प्रिजम्सन अफ इनोसेन्स, जस्तो हाम्रो संविधानमा पनि छ निर्दोषिताको अनुमान, कुनै व्यक्तिको जबसम्म अपराध चाहिँ के छ भने शङ्का रहित ढङ्गले पुष्टि हुँदैन तबसम्म त्यो व्यक्ति चाहिँ निर्दोष मानिन्छ। यो चाहिँ फौजदारी न्यायको र हाम्रो संविधानले पनि अङ्गीकार गरेको कार्डिनल प्रिन्सिपल हो, आधारभूत सिद्धान्त हो। त्यो सिद्धान्तलाई चाहिँ के छ भने जहिले पनि अदालतले आत्मसात गर्नुपर्छ, त्यसलाई चाहिँ के छ भने त्यसको सर्वोपरिताले स्वीकार गर्नुपर्छ। र वास्तवमा के छ भने कसैलाई पनि चाहिँ के छ भने पहिले नै यो दोषी हो कि भनेर चाहिँ के छ भने एउटा प्रिजुडिस भएर चाहिँ के छ भने त्यो निर्णय गर्नु हुँदैन, त्यो आदेश गर्नु हुँदैन। त्यस कारण म के भन्छु भने अब अहिले चाहिँ किनभने नागरिकको चाहिँ के छ भने स्वतन्त्रता भनेको कुनै पनि राज्य प्रणालीको लागि केन्द्रीय तत्त्व हो। राज्यको आधारभूत कर्तव्य नै के हो भने नागरिकको अधिकार र सुनिश्चितता, नागरिकको प्रतिष्ठा, नागरिकको सम्मान, नागरिकको गरिमालाई चाहिँ के छ भने सुनिश्चित गर्नु। र कुनै पनि व्यक्तिलाई यदि आरोप लाग्दैमा त्यसका अधिकारहरू चाहिँ निलम्बित हुँदैन, उसका अधिकार हुन्छन्, उसलाई फेयर ट्रायलको अधिकार छ, उसलाई निर्दोषिताको अनुमानको अधिकार छ, उसलाई चाहिँ आफ्नो कानुन व्यवसायीहरूसँग चाहिँ के छ भने छलफल गर्ने अधिकार छ, उसलाई चाहिँ के छ भने कम्पिटेन्ट कोर्टद्वारा चाहिँ के छ भने इक्जामिन हुने अधिकार छ र त्यसलाई चाहिँ के छ भने उचित उपचार प्राप्त गर्ने अधिकार छ र उसको न्यायको अधिकार कहीँबाट पनि ब्लक हुनु हुँदैन, कहीँबाट पनि चाहिँ के छ भने त्यसमा अवरोधहरू आउनु हुँदैन भन्ने कुराहरू छ। त्यस निम्ति के छ भने अब अहिले चाहिँ के छ भने ठिकै छ, अब अहिले हाइकोर्टमा यो मामला पुगेको छ।
जस्तो अब रवि लामिछाने साथै अब युवराजजीहरूले चाहिँ गएर त्यहाँनिर हामीलाई चाहिँ अब साधारण तारिकमा हुनुपर्छ यो धरौटीको कुराहरू चित्त बुझेन भनेर आफ्नो कुराहरू त्योभन्दा माथिल्लो लेभलमा राखिसक्दाखेरि फेरि अहिले आएर चाहिँ सरकारी वकिल कार्यालयबाट चाहिँ उहाँलाई चाहिँ अब हुन्छ नि भित्रै राखेर चाहिँ छानबिन गर्नुपर्छ भन्ने खालको कुरा आइरहेको छ। अब घटनाले कस्तो मोड लिएला?
अब मेरो विचारमा त्यो एउटा मुद्दाको त्यो स्वाभाविक प्रक्रिया हो होइन। के हुन्छ भने जस्तो सरकारी पक्षलाई यसलाई 17 नम्बर निवेदन भन्छ कि जुन तल्लो तहको अदालत छ या जिल्ला अदालत भनौँ, ट्रायल कोर्ट भनौँ, त्यसले चाहिँ अब एउटा पक्षलाई के लाग्छ भने यो आदेश हुनुपर्थ्यो। अब जस्तो रवि लामिछानेको पक्षलाई लाग्छ कि यसमा त धरौटी नै माग्न हुँदैन थियो भन्ने लाग्छ। त्यसै गरी सरकारी पक्ष पनि एउटा मुद्दाको पार्टी हो, एउटा पक्ष हो। त्यस कारण यसलाई के छ भने मुद्दा मामिलाको रूपमा यसलाई एउटा स्वाभाविक प्रक्रिया हो यो, यसलाई अहिले नै हामीले कुनै अन्यथा लिइहाल्नुपर्ने आवश्यकता छैन। र अदालतले चाहिँ के छ भने अब सरकारी वकिल अहिले गयो, निवेदन लिएर गयो, जनरली के छ भने जाने चलन हुन्छ। जनरली चाहिँ के छ भने एउटा त्यसबाट प्रतिकूल असर पर्ने एउटा जुन पक्ष छ र यो सरकारी पक्षलाई पनि के छ भने कमसेकम एक त पुनरावेदनको हकमा पनि पुनरावेदन जानुपर्ने हुन्छ, नभए 17 नम्बरमा जाने चाहिँ के छ भने यो हाम्रो एउटा स्थापित एउटा परम्परा जस्तो हो। त्यसलाई चाहिँ अहिले हामीले कुनै त्यो अन्यथा रूपमा लिइहाल्नुपर्ने कुरा छैन।
तर आम पब्लिकमा चाहिँ के पनि खालको एउटा आएको छ भनेदेखि जस्तो अब फेरि चाहिँ पूर्वपक्षमै राखेर पो कारबाही गर्छ कि होइन, अनुसन्धान गर्छ कि, किनभने उहाँहरूले मागै त्यही राख्नु भएको छ, हामीलाई चाहिँ पूर्वपक्षमा राखेर चाहिँ अनुसन्धान गर्नु पर्यो भन्ने खालको उहाँहरूले निवेदन दिइसकिसकेपछि अब फेरि पूर्वपक्षमै लग्ने हो कि भन्ने खालको एक किसिमको मान्छेको सोचाइ पनि आएको छ क्या, के लग्ने सिचुएसन छ या छैन?
होइन, त्यसपछि होइन, अब अहिले मलाई के लाग्छ भने अहिले नै त्यो अवस्था हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने हाइकोर्टले जुन उपलब्ध भएका जुन प्रमाणहरू छन् त्यो प्रमाणहरूको चाहिँ परीक्षण गर्छ। त्यो प्रमाणहरूको परीक्षण गर्दाखेरि एकदमै के छ भने कुनै कम्पेलिङ एभिडेन्स त्यहाँ त्यस्तो देखिँदैन। एउटा चाहिँ त्यसलाई त्यति आधारमा अहिले जुन भएका उपलब्ध प्रमाणहरूको आधारमा चाहिँ के छ भने तत्काल प्राप्त प्रमाणबाट एकदमै दोषी हो भन्ने कुरा चाहिँ देखिनु पर्यो र त्यस्तो अवस्थामा मात्रै यो उच्च अदालतले या हायर कोर्टले ट्रायल कोर्टको चाहिँ आदेशलाई चाहिँ उल्टाउँछ, बदर गर्छ। सामान्यतया चाहिँ के छ भने यो केसमा चाहिँ त्यस्तो म अवस्था देख्दिनँ। त्यस निम्ति के छ भने अब त्यो एउटा मुद्दाको एउटा प्रोसेस हो, सरकारी वकिल गयो, तर त्यसबाट अहिले नै हामीले चाहिँ कुनै कसैले एकदमै त्यसबाट चाहिँ तर्सिनुपर्ने आवश्यकता छैन। त्यो एउटा मुद्दाको एउटा सामान्य प्रक्रिया हो, त्यसलाई एउटा चुनौती दिएको मात्रै हो। र खास गरेर यो मुद्दाको जुन अवस्था छ, स्थिति छ, अहिलेको जुन लेभलको एभिडेन्सहरू छन् त्यो एभिडेन्सले चाहिँ के छ भने अहिले नै जिल्ला अदालतको फैसला खास गरेर थुनामा राख्ने नराख्ने जुन निर्णय गर्यो त्यो चाहिँ उल्टिन्छ जस्तो मलाई लाग्दैन। र वास्तवमा के देखिन्छ भने वास्तवमा धरौटी मागेको नै बढी भयो। धरौटी
जस्तो यति अब जस्तो तपाईँहरू पनि एउटा कानुन अनुसारै चल्ने हो र सरकारी वकिल कार्यालयको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि कानुन अनुसार नै चल्ने हो। तपाईँले पनि त्यही कानुन पढ्नु भएको छ, उहाँहरूले पनि त्यही कानुन पढ्नु भएको छ, तर उहाँहरूले चाहिँ किन धरौटीको पनि माग राख्नुभयो र साथै अब धरौटी त ल ठिक छ, त्यो बेला निर्णय भयो, धरौटी राखेर बाहिर आइसकेपछि पनि फेरि उहाँहरूले चाहिँ किन पूर्वपक्षमा राखेर चाहिँ के अरे अनुसन्धान गरिनुपर्छ भन्ने खालको माग चाहिँ किन तेर्स्याउनु भयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा यस्तो हुन्छ, यसमा होइन यस्तो छ कि हाम्रो जुन न्याय प्रणाली जुन के हो भने त्यो प्रतिस्पर्धात्मक प्रणाली हो क्या, एडभर्सियल सिस्टम भन्छ क्या।
कानुन त एउटै हो नि होइन?
यो चाहिँ कस्तो छ भने अब दुईटा पक्ष चाहिँ के छ भने एक किसिमको मुद्दाका पार्टी हुने, जस्तो यो सरकारी मुद्दा हो, एउटा चाहिँ के छ भने पक्ष, एउटा पक्ष चाहिँ राज्य नै हुन्छ। राज्य भनेको सरकारी वकिल, राज्यले प्रतिनिधित्व गर्ने भनेको सरकारी वकिल हो। त्यस निम्ति के छ भने अब अहिले जुन किसिमको नियम उपलब्ध भएको प्रमाणले चाहिँ के छ भने मिट गर्छ कि गर्दैन, त्यो मिट गर्छ गर्दैन भने त्यो चाहिँ के छ भने सरकारी वकिलले निवेदन दिँदैमा त्यो चाहिँ के छ भने त्यही भइहाल्ने कुरा छैन। त्यो चाहिँ के छ भने यो एउटा रुटिन एक्सर्साइज हो। यो चाहिँ
ओके, तर कतिले चाहिँ के पनि भन्नुभएको छ भने जस्तो रवि लामिछानेहरू चाहिँ हेटौँडा जानुभयो, यो चित्त बुझेन हामीलाई, यो चित्त बुझेन, जुन खालको ममाथि निर्णय भयो त्यो चित्त बुझेन भनेर उहाँहरूले जुन किसिमको चाहिँ एउटा निवेदन दिनुभयो, त्यो पछाडि चाहिँ फेरि उसले चाहिँ उसलाई फ्लप खुवाउनको लागि अथवा उसलाई एट्याक गर्नको लागि चाहिँ फेरि गएर चाहिँ सरकारी वकिल कार्यालयले त्यो खालको निवेदन दिएको हो भन्ने खालको कुरो पनि आइरहेको छ। तपाईँले कसरी लिनुहुन्छ यसलाई?
होइन, अब यसमा यस्तो के छ भने यो टाइमिङको कुरा पनि हुनसक्छ, कोही अगाडि पछाडि पर्न परेको हुनसक्छ। तर यसलाई चाहिँ अहिले म के भन्छु भने त्यो मुद्दाको एउटा सामान्य एउटा प्रक्रिया मात्रै हो। यो एउटा चाहिँ के छ भने यस्तो किसिमको एउटा प्रचलन छ होइन। सरकारी पक्ष चाहिँ के छ भने यदि धरोटीमा छोडेको छ, तारिखमा छोडेको छ भने जनरली के छ भने जाने चलन हुन्छ, जाने गरेको हुन्छ होइन। त्यस निम्ति के छ भने यसमा अहिले नै त्यस्तो कुनै हामी अन्यथा आत्तिनु पर्ने डराउनु पर्ने कुरा केही पनि छैन।
आत्तिनु पर्ने डराउनु पर्ने केही छैन होइन त?
सबभन्दा ठुलो कुरा चाहिँ के छ भने हाम्रो न्यायपालिका छ र न्यायपालिका पनि के छ भने जस्तो अहिले हाइकोर्टमा चाहिँ के छ भने धेरै अनुभव प्राप्त न्यायाधीशहरू हुन्छन् जिल्ला अदालतको तुलनामा। धेरै चाहिँ के छ भने त्योभन्दा बढी क्षमता भएका व्यक्तिहरू हाइकोर्टमा लगिएको हुन्छ। ट्रायल कोर्टमा जम्मा एकजना न्यायाधीशले त्यो कुरा हेर्छ र हाइकोर्टमा जाने बित्तिकै दुईजना न्यायाधीशले त्यो कुरालाई दुईजना सिनियर जजेसहरूले जिल्लाको भन्दा जे हो सिनियर जज, जिल्लाको भन्दा अब हामीले मानौँ कि बढी क्षमता भएको सिनियर जजहरूले चाहिँ के छ भने त्यो हेर्छन्। त्यस निम्ति के छ भने अब हामीले अहिले नै त्यसमा कुनै अन्यथा सोचिहाल्नु पर्ने कुरा केही पनि छैन। र के छ भने जुन एक्जिस्टिङ एभिडेन्स छ त्यो एभिडेन्सकै आधारमा चाहिँ त्यहाँ चाहिँ के छ भने निर्णय हुन्छ र त्यसलाई चाहिँ के छ भने एउटा रुटिन प्रोसेसको रूपमा एउटा मुद्दाको एउटा त्यो एउटा स्वाभाविक एउटा प्रक्रियाको रूपमा चाहिँ हामीले लिनुपर्छ। अहिले नै हामीले त्यसमा अन्यथा सोच्नु जरुरी छैन। त्यो चाहिँ के छ भने ठिक छ, ऊ मुद्दाको एउटा पार्टी हो, उसले आफ्नो कुरो राख्न पाउँछ। हामी मुद्दाको एउटा पार्टी हो, रविजीहरूको मुद्दाको एउटा पार्टी हो, उहाँहरूले पनि आफ्नो कुरो राख्न पाउनुहुन्छ। उहाँहरूले पनि त्यसबाट चित्त बुझेको छैन, उहाँहरू पनि जानुभयो। सरकारी पक्षलाई पनि ठिकै छ, चित्त बुझेको छैन, जान सक्छ। तर यसलाई चाहिँ के छ भने हामीले एउटा स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ। यसमा नै अहिले नै हामी चाहिँ के छ भने एकदमै अब यसै सरकारी वकिलले यो माग गर्यो र त्यो भइहाल्ने हो कि भन्ने कुरा छैन, त्यो एकदमै छैन।
लगिहाल्छ भन्ने खालको चाहिँ छैन,
त्यसमा चाहिँ के छ भने ढुक्क हुँदा भयो।
ढुक्क हुँदा भयो।
त्यहाँ चाहिँ के छ भने हाइकोर्टमा जिल्ला अदालतभन्दा पनि अनुभवी न्यायाधीशहरू हुन्छन्, त्यसमा पनि दुई दुईजना न्यायाधीशहरू हुन्छन् र हाइकोर्टको पावर पनि बढी छ। हाइकोर्टलाई चाहिँ के छ भने एउटा संविधानले चाहिँ के छ भने धेरै इम्पावर गरेको छ र के चाहिँ हाइकोर्टले चाहिँ के छ भने योभन्दा अझै बढी लिबरल व्याख्या गर्न सक्छ। उहाँहरूलाई चाहिँ के छ भने हामीले धरोटीमा जुन चित्त बुझेको छैन त्यो कुरामा पनि त्यसमा चाहिँ अदालतले विचार गर्छ, हाइकोर्टले विचार गर्छ। उहाँहरूले त्यो निवेदन लिएर जानुभएको छ, त्यो पनि सँगै राखेर हेर्छ, सुनवाई उहाँहरूलाई पनि गर्न दिन्छ, उहाँहरूले पनि बहस गर्न पाउनुपर्छ। दुइटैको कुरा जजेसहरूले सुन्छन् र तर के छ भने जजहरूको आफ्नो विवेक हुन्छ, आफ्नो न्यायिक मन हुन्छ, न्यायिक विवेक हुन्छ र त्यहाँ चाहिँ के छ भने न्यायको कुरा गर्दाखेरि जहिले पनि एक्जिस्टिङ ल र उपलब्ध भएको प्रमाण, न्यायाधीशको आँखा र कान भनेको त्यही दुईटा हो। त त्यही दुईटा कुरालाई टेकेर चाहिँ के छ भने आदेश हुन्छ र त्यसमा चाहिँ के छ भने अहिले नै हामीले अन्यथा सोच्नुपर्ने कुनै आवश्यकता छैन र के छ भने अब यसमा चाहिँ के छ भने एउटा गम्भीरतापूर्वक उच्च अदालतले विचार गर्नेछ।
ओके, अब हामी अन्तिममा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने कि अहिलेको यो न्यायको जुन प्रक्रिया हो त्यसमा हामी चाहिँ न्यायिक प्रक्रियामाथि हामीले विश्वास राख्नुपर्छ। हामी न्यायिक प्रणालीले नै जस्टिस गर्छ। न्याय प्रक्रियालाई चाहिँ हामीले अझै सशक्त, बलियो, प्रभावकारी बनाउनुपर्छ र न्यायाधीशहरूले आफ्नो विवेक एउटा चाहिँ प्रयोग गर्ने नै छन्। हामी कहाँ चाहिँ के छ भने स्वतन्त्र न्यायपालिका छ र न्यायपालिकालाई चाहिँ के छ भने न्याय सम्पादन गर्नको लागि संविधानले नै एउटा अधिकार सम्पन्न बनाएको छ, कानुनले अधिकार सम्पन्न बनाएको छ र त्यसमा मेरो विचारमा के छ भने त्यो प्रोसेसलाई चाहिँ के छ भने हामीले ट्रस्ट गर्नुपर्छ, हामीले त्यो विषय प्रोसेसलाई विश्वास गर्नुपर्छ र त्यसलाई चाहिँ के छ भने त्यसलाई आफ्नो न्यायलाई आफ्नो कोर्स लिन दिनुपर्छ, आफ्नो स्वाभाविक गतिमा चाहिँ हिँड्न दिनुपर्छ। हामी सबैले यो जुडिसियल प्रोसेसलाई हामीले सहयोग गर्नुपर्छ।
ओके, हस्, thank you so much तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.